ओ भाइ मारो मुझे मारो, भोलि स्कटल्यान्ड र नेपालको क्रिकेट म्याच छ। हार्ला या जित्ला त्यो त भोलिको कुरा हो। जहाँसम्म लाग्छ जित्ला, पहिला पनि जितेर आएको हो। स्कटल्यान्ड न्युजिल्यान्ड दुइटैलाई हराइसक्यो। भोलिको म्याच पनि जित्नुपर्छ, जित्छ पनि। तर मलाई आजदेखि न निद्रा लागेको छ न भन्छ कहिले यो दिन बित्ला र भोलि म्याच हेरौँला भनेर पछि यस्तो लत लाग्यो, यस्तो बानी पऱ्यो कि यार के भन्ने हो यहाँ। रातै जान्न यार कहिले म्याच आउला, हार्ला कि जित्ला, कुन चाहिँ टिक्ला, कसले कति रन बनाउला, वा यार दिमाग खराब यार। अब भोलिको दिन आउनै धेरै गाह्रो भइसक्यो, दिन बिताउन गाह्रो भइसक्यो यार। के भन्ने हो यार, यस्तो त बिहान चाहिँ बिहेको अघिल्लो दिन पनि मन हुन्छ नि खुलबुल खुलबुल भएको थिएन यार। त्यो त छोड्नु माने सुहागरातको दिन पनि कसो हो कसरी गर्ने के होला भनेर मन त्यस्तो भएको थिएन माटो नि। यो नेपाल क्रिकेटले एकदम बानी पर्यो यार। अब त यो माने के होला, कसले जित्ला, कसरी मासलाई दिन नबित्ने पर्खेर बस्ने यार। यो त अचम्म भयो यार। यो वर्ल्ड कप खेल्दा पनि यस्तो भएको थिएन है मा टोक्ने यार। यो त बानी रहेछ यार, बानी के भन्ने यार, जे चिजको पनि बानी नपर्नु भन्थे। अब यो क्रिकेट सिर्केट सानोतिनो म्याचको पनि बानी पर्दो रहेछ मान्छे यार। न कसम भएदेखि यार कसले जित्ला, के होला, कस्तो होला, अहिले त्यही भ्यास जे होला होला भोलि होला होइन। ए एकदम राम्रो खेलिरहेका छन् केटाहरूले, जित्छ नै होला। दुईवटा म्याच जितिसके। स्टोरलो अस्ट्रेलियाको कोच आएको छ, त्यसको पनि केही भूमिका होला उसमा, त्यही भएर जितिराखेको छ। न्युजिल्यान्डलाई पनि हरायो, स्कटल्यान्डलाई पनि हरायो। आशा छ नेपाल क्रिकेट टिमले जित्छ, राम्रो प्रगति गर्दै जाला। वर्ल्ड कप हेर्न पाइयो भइगयो नि हामीलाई त वर्ल्ड कप हेर्न पायो भइहाल्यो। जसरी पनि क्वालिफाई हुनु पर्यो। अन्तिमको टिम 8 नम्बरमा पुगिसकेको थियो बल्ल।
नेपाल क्रिकेट फ्यानको लागि एकदम खुसीको खबर छ। आज स्कटल्यान्डले न्युजिल्यान्डलाई हरायो, त्यसमा नेपालको केही फाइदाहरू छ। अब पहिला नेपालले स्कटल्यान्डलाई हरायो, त्यहाँपछि न्युजिल्यान्डलाई हरायो, अब फेरि नेपालको चाहिँ म्याच स्कटल्यान्डसँग हुँदैछ एक दुई दिनमा। तपाईँको जो 2 नम्बर न्युजिल्यान्ड भनेको 2 नम्बरमा छ, स्कटल्यान्ड 4 नम्बरमा छ। 2 नम्बरको टिमले दुईवटा म्याच हारिसक्यो, एउटा नेपालसँग एउटा स्कटल्यान्डसँग। अनि स्कटल्यान्डले न्युजिल्यान्डलाई हरायो, नेपालसँग हारिराखेको छ। अब नेपालले दुईवटा म्याच चाहिँ अरू जित्यो भनेदेखि नेपाल क्रिकेट टिममा धेरै सुधार भइरहेको छ। स्कटल्यान्ड जो अस्ट्रेलियाको कोच आएदेखिबाट लगातार दुईवटा ठुल्ठुलो म्याचहरू जितिरहेको छ। पहिला त जित्छ जस्तो लागेकै थिएन हौ मलाई त। मेरो स्कटल्यान्डको ए टिमसँग पनि 100 रनले हारेको, अब त्यो ऊ नै थिएन के, त्यो जित्छ भन्ने नै थिएन। तर स्कटल्यान्डको माइन्डसेट प्लस अब खेलाडीको मिहिनेत पनि होला त्यसमा। हामीलाई त्यो हेरेर गर्ने मात्रै हो, हामीलाई अब त्यो उसको बारेमा त्यति थाहा हुँदैन। एकदम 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 राम्रो खेलिरहेका छन्। एकदम जो माथिको 2 नम्बरको टिम तल आएर नेपालको टिम चाहिँ माथि जाने हो कि अब हार्ने भन्ने त कुरा हुँदैन। मलाई जहाँसम्म लाग्छ स्कटल्यान्ड भनेको कोच चाहिँ चाहिने नै रहेछ क्या। मैले चाहिँ पहिला के सोच्थेँ भनेदेखि बरु ज्ञानेन्द्र मल्ललाई कोच बनाएर राखे भइहाल्यो होइन, खेल्ने त खेलाडीले हो, कोचले त होइन। किन चाहिँ त्यत्रो पैसा दिएर बाहिरको अस्ट्रेलियाको कोच ल्याउन पर्थ्यो, अस्ट्रेलियाको त थोरै पैसामा आएन, कोच किन ल्याएको होला भन्ने जस्तो लाग्थ्यो क्या मलाई। तर कोच चाहिने नै रहेछ, राम्रो एक्सपिरियन्स भएको नै कोच चाहिने रहेछ। एकदम एकदम नेपाल क्रिकेट फ्यानको लागि चाहिँ एकदम खुसीको खबर छ। स्कटल्यान्डले राम्रो खेलाइराखेको छ, एकदमै एकदमै खुसीको खबर। नेपाल टिम जसरी पनि ओडिआईमा राम्रो खेलेपछि तपाईँको वर्ल्ड कपको लागि क्वालिफाई हुने हो क्या, अरू भनेको त्यस्तै हो, क्वालिफाई भएपछि हामीलाई पुग्यो, त्यही हो। अब थर्ड गेम छ स्कटल्यान्डसँग, त्यो पनि गेम जितेर चारवटामा चारवटै गेम जित्यो भनेदेखि चाहिँ म चाहिँ विश्वास गर्थेँ क्या पुरा वर्ल्ड कपमा जान्छ नेपाल 2026 को भनेर एकदम। किनभनेदेखि अब सबभन्दा ठुलो टिम भनेको यिनीहरू हो, त्यहाँपछि भनेको अब यति ठुलो टिमहरू छैन। नेपालले अरूलाई जित्ने सम्भावना 99% छ भने यिनीहरूलाई जित्ने सम्भावना थिएन कि। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ वर्ल्ड कपमा जान्छ। हाम्रो सपना पनि त्यही हो, वर्ल्ड कपसम्म जाने नै हो हाम्रो सपना पनि, खेलाडीको सपना पनि।